हाई हुन्छ क्या, भाइरल हुन्छ जान्छ रे। अझै मैले त्यसै भन्दै कि फेरि सिरियसली लिनु होला। जस्ट हेर्नु कस्तो राम्रो छ नि त यो गुरुङ जातिको है, यो चाहिँ मगरको है त, यो चाहिँ मगर। अब यस्तै जोडी त म पनि डिजर्भ गर्थेँ भन्नुपर्छ फेरि रे अझै है।
त मै आउने हो, तर अलिकति यो दसना हालेर राम्रो हालेन कि अलिक सेतो सेतो बनाएर त अलिकति सर खुवाउने मजा आउँछ।
ल डस्ना, डस्ना हालेन है गाइज, डस्ना हालेन, डस्ना।
मैंने बाप ने शानदार से बनाया।
यही हो नेक्स्ट वडा अध्यक्ष भनेको हाम्रो भरतपुर 18 यो हो।
ल
एकदम भरिपूर्ण भएको ठाउँ चाहिँ यो हो कि है, गुन्जनगर सेन्टर। हाम्रो मुटु मुटु नै भन्नुपर्छ है गुन्जनगर। कमलदेवीको स्कुल बच्चा बच्चा उर्मनारी। अलिकति ह्यान्डसम भइदिनु पऱ्यो नि त। So hello guys, welcome and welcome back to my another vlog है। अनि हिजोको भ्लग चाहिँ कस्तो थियो अनि आज प्रतिक्रिया दिनु होला कमेन्टमा लेखेर अरे अझै होइन। अनि अहिले चाहिँ म अब ठ्याक्क आज चाहिँ फुटबल खेल्न गइदिनु लागेको म त्यहाँ, अन्त म सधैँ गइरहेको छु नि त फुटबल खेल्न। अनि आज चाहिँ त्यतै फुटबलको भ्लग बनाइदिन्छु भनेर विशेष बसेको होइन। अनि फुटबल ग्राउन्डको साइडमा पनि त्यहाँ पार्क छ क्या हाम्रो भरतपुर 18को, अनि त्यहाँ पनि देखाउँछु। अनि आज चाहिँ त्यहाँ उखु चोर्न पनि जानु पऱ्यो नि त फेरि, मतलब कि के अरे केमा हुन्छ शिवरात्रिको दिन उखु चोर्न जानुपर्छ नि त। त्यहाँ ग्राउन्डको साइडमा यति धेरै उखु छ कि म त्यो तपाईँहरूलाई पनि देखाउँछु त्यो ठाउँ। अनि यहाँ चाहिँ म लक्की नम्बर कता हो, जर्सी नम्बर 6 लाएर चाहिँ आज म फुटबल खेल्दैछु। अरे त्यो भनबस्ती टोल विकास संस्था लेखेको छ होइन, यो जर्सी लाएर आज म फुटबल खेल्दैछु। भर्खर मलाई अमनको कल आयो होइन, अब अमन र म जाने हो कि अलि छिटो। अब त्यही हो, म तपाईँहरूलाई चाहिँ जाँदा जाँदा देखाउने नै छु है त। Let's see, wait and watch हो क्या। अब फेरि तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुन्छ होइन, यो डेली बाइक चाहिँ यहीँ आइरहेको हुन्छ अरे अझै होइन, स्कुटी पनि छ हाम्रो यता, अर्को स्कुटी छ है त। मैले चाहिँ जर्सी यसरी लगाएको छु। अनि अब म चाहिँ अमन भाइकोतिर गइदिन्छु कि, अनि त्यहाँ काम पनि गरेर आएर रहेछ होइन, के के गरिरहेको छ यसो हेर्दै गइदिउँ। अब जर्सी सर्सी लाउँछु, साइकलमा है जाने फेरि हामी चाहिँ रेगुलर साइकलमा हो, फुटबल त खेल्नु पऱ्यो नि होइन, रेमेडी अफ पेन भन्नुपर्छ फुटबललाई चाहिँ म त्यसरी लिन्छु होइन। अब मेरो एङ्कल गएको त्यही पनि अपरेसन गरेको, त्यही पनि म स्टिल फुटबल खेल्दैछु है। यस्तो हुन्छ फुटबल लभर भनेको चाहिँ हल्का दिएको है त। अब म अब त्यता अमन घरतिर जान्छु, let's see है।
के यस्तो
यो चाहिँ हाम्रो गाउँको है सबैभन्दा ठुलो घर त्यो देख्नुभएको। अनि यता चाहिँ हाम्रो राज दाईको यता मेडिकल कलेज, ए मेडिकल सरी मेडिकल कलेज अनि मेडिकल हल भन्न लाग्यो यता है।
स्कुल जाने हस्पिटल
मेडिकल कलेजको स्टुडेन्टहरू आएको, तर मलाई चाहिँ हेरेन, अलिकति गाह्रै भयो भन्नुपर्छ। जाउँ अब हामी चाहिँ। ए ल फेरि यता हेरिदिउँ, यो सिधा गएँ। अलि नर्सनीहरूले चाहिँ मलाई हेरिराखेको छैन, उठाउनै पर्ने भएको के हो, जारी ए जारी सरी आँखा छोपेर भने पनि उठाउनु पर्ने चाहिँ भएको छ। त्यहाँको नर्स 11जना आएर टोटल है, जहाँसम्म लाग्छ मलाई। अब चाहिँ हाम्रो भनबस्ती स्कुल है, भनबस्ती स्कुलमा ल्याएर पढाएर पास हुन्छ मलाई रोज भनेर है, अलिकति तिनीहरू चाहिँ मानिराखेको छैन कि तिनीहरूसँग
कत्रो बोलियो यार।
सिक्न आएको नि त, प्रब्लम सल्भ गर्ने क्षमता छैन कि। अनि यहाँ चाहिँ प्रब्लम सल्भ गर्ने क्षमता चाहिँ अहिले काम गर्ने
रुई कपासको फ्याक्ट्री जस्तो
यहाँ चाहिँ अलि मा कस्तो गनाएको यार, अलिकति तिनीहरूसँग क्षमता छैन नि त खासै। अनि त्यही मैले अघि प्रब्लम सल्भ गर्ने क्षमता छैन भनेको के, अब मेरो प्रब्लम भन्नु लागेको।
के क्षमता
तिनीहरू चाहिँ हेर मैले भनबस्ती स्कुलमा ल्याएर एक एक पार्ट सिकाउँछु अनि बल्ल प्रब्लम सल्भ हुन्छ कि ल। अझ हाम्रो यहाँ स्कुलको नानीहरू आएर रहेछ, दुईजना आएर रहेछ है। उही के यो बाटो बाटोमा रहेछ। ल दुईजना चाहिँ रहेछ हाम्रो किसा पनि हो क्या, कमलदेवीको स्कुल बच्चा बच्चा उर्मनारी उडाउँछ क्या गाडी लिएर त। अरे अझ है, अहिले चाहिँ आउनु त म छौँ। अनि अरू भाइहरू चाहिँ बिस्तारै आउँछ भन्नुपर्छ होइन, बाटो बाटो नै आउने हो तिनीहरू चाहिँ पेन्डिङमा छ तिनीहरूको साइकल।
अरू भाइहरू पेन्टिङमा छ।
अलि हामी चाहिँ आज छिटो जानु लाग्यौँ कि, त्यहाँ आज हामीले स्पेसल देखाउनु पर्ने छ नि त, के अरे उखु चोर्ने ठाउँ र अर्को के अरे हाम्रो त शिवजीको सबैभन्दा ठुलो मूर्ति नेपालकै भन्न त मिलेन, तर पनि कहाँको अरे हाम्रो भरतपुर 18को सबैभन्दा ठुलो शिवजीको मूर्ति चाहिँ त्यहाँ छ होइन।
सेरोमनी गर्दा
अब त्यहाँ गएर भिडियो बनाउनु पाउँछु कि पाउँदैन त्यो त मलाई थाहा छैन, तर पनि म गएर चाहिँ बनाइदिन्छु। अब शिवलिङ्ग हो कि इवलिङ्ग हो के लिङ्ग हो सबै अमनको देखाउने छु।
सेरोमनी
आज ल सेरोमनी गरिदिने रे अमनले भने, अमनको इङ्ग्लिस एकदम राम्रो छ कि सेरोमनी गर्ने रे, अनि इन्सेप्सन चाहिँ होइन सेरोमनी चाहिँ हो रे है, इन्सेप्सन भन्छ जस्तो लाग्थ्यो मलाई होइन।
बाप ने खनाया था
उद्घाटन गर्ने के गर्ने ल अब सेरोमनी भनेको त मलाई थाहा भएन के हो, तपाईँहरूले बुझ्नुहुन्छ भने कमेन्टमा भनिदिनुहोस् न है।
सेरोमनी त
यसले चाहिँ अलिकति ए प्लस ल्याएको हुन्छ इङ्ग्लिसमा, अनि त्यही भएर यस्तो भएको है। ल अब let's direct उहाँ गएर देखाउनेछ, भन्न मिल्दैन है। अनि यो चाहिँ यहाँ बाटो देख्न सक्नुभयो नि, यो चाहिँ अब हाम्रो गाउँमा कुनै नेताहरू आयो भने चाहिँ आमा समूहले, ल पर्खिन एकछिन, आमा समूहले चाहिँ भनिदिनु पऱ्यो कि यो बाटो पनि कहिलेसम्म पिच रोड हुन्छ भनेर उठाउनुपर्छ आमा समूहले।
बिहान सविता गौतम
हल्का त्यो पछि पछि लागेर मात्र भएन है।
अघि आली आली मात्रै पिच गरे,
भनेको यहाँ हेर्नु अब बाटो पिच हुने ठाउँमा है आलि आलि रोकिन, यहाँ बनाइदिउँ, यो त दामी कन्टेन्ट भयो त यार।
आली
रोकिन रोकिन, खतरा भयो कि त, कता हो मान्छे रोकेर बनाउँछु म त यो।
आली पो मेन रोड बनाइदियो, दामी चिटिक्क पऱ्यो।
पर्खि यो त अब तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ अब यो चाहिँ फेरि आली आली छ नि त होइन, आली चाहिँ सर्लक्क पिच रोड भइसकेको अवस्था रहेको छ यहाँको है। तपाईँहरूलाई म जानकारी दिन चाहेँ। तर हाम्रो यो पिच रोड छ नि उ त्यहाँ अलिकति उ त्यहाँबाट लगभग तपाईँको यो 600-700 मिटर चाहिँ पिच रोड भएको अवस्था छैन है, आली चाहिँ भइसक्यो। अब यो चाहिँ अब अर्को वडा अध्यक्ष कुर्नुपर्ने हो कि अब 2084 कुर्नुपर्ने हो है। अब आमासम्मले नि हल्का पहल गरिदिनु पऱ्यो, अब कोही नेताहरू आयो भने गाउँमा होइन, अनि भनिदिनु पऱ्यो, यस्तो कुरोहरू उठाउनुपर्छ जस्तो लाग्छ मलाई है त। ल
आली पिच गरेर कालो भएछ।
आली चाहिँ पिच गरेर कालै भइसक्यो, तर रोड चाहिँ कालो भएको छैन है, यही भन्न चाहेँ म अन्तिममा तपाईँहरूलाई। यो चाहिँ मलाई याद आइरहेको थिएन, हाम्रो अमनले भनिदिइहाल्यो कि मलाई सम्झाइदिइहाल्यो, त्यही भएर मैले चाहिँ युज गरिदिइहालेँ है त यहाँ। ल
बिहान सविता गौतम नि आएको थियो, हाम्रो घर ठ्याक्कै रोक्दो रहेछ। मैले को आयो नि सविता गौतम पो आएर रहेछ हाम्रो घरमा खै बिहान
को रे को रे कहिले बिहान तेरो घरमा मात्र?
सबै यता आएर रहेछ, अनि ठ्याक्कै हाम्रो घरमा रोक्यो है। उनीहरू म माथि थियो, झरेर फुलमाला लगाइदियो।
आमा सविता गौतमलाई फुलमाला लगाइदिएको श्यामले है। ल
घरै आउँछ, अरू घरमा रोकिनु होइन, मेरै घरमा रोक्नु पर्ने।
खुसी रे होइन, खुसी त फेरि धेरै बेर टिक्दै टिक्दैन कि योसँग त फेरि।
म फेरि भर्खरै उठेको थिएँ कि 12, 11:30 बजे थियो, टक्क उठेको थिएँ।
यो भर्खर उठेको थियो अनि कहाँ हुन्छ?
अन्त यसो हेरेको
तेरो मोबाइलमा पनि कस्तो साउन्ड आउँछ थाहा हुन्छ है त। ल अब चाहिँ हाम्रो यो उकालो आइसक्यो, अब डाइरेक्ट हामी उता गरेर देखाउनेछौँ है त।
आउँदो रहेछ।
अब यहाँ भोज भतेर भइरह होइन, यहाँ भोज भतेर भइरहेको रहेछ होइन। अब यो भोज भतेरमा चाहिँ हामी बेलुका अवश्य नै आउनेछौँ खानालाई है। वेट एन्ड वाच हो कि के हो, एकछिन भजनमा गाइदिने नाचिदिने अनि खाइदिने हो कि होइन, खानुपर्छ हामीले त्यस्तै गर्नुपर्छ अब। ए यो पनि होइन हिजो लास्ट लजाएको त्यही होइन, त्यस्तै लागेको थियो मलाई। हाम्रो यो 9 क्लासको बहिनी हो क्या अहिले चाहिँ, ए 8 क्लासको बहिनी हो होइन, 9 क्लासमा हो क्या, कन्फ्युज भयो म त्यो बहिनी सोध्नु होइन। मैले टिचिङ गर्दाखेरि त्यही 8 त थियो, म टिचिङ गर्नु भने चाहिँ 9मा होला अहिले। यो गुन्जनगरको यहाँ प्लोटिङ पनि भइसक्यो है, नयाँ नयाँ ठाउँ दामी भएछ। आन्टीले चाहिँ खतरा हेरिदिनु भयो, के गरे यो बच्चाले मोरोले भन्नुभयो होला है। उता न्यु चित्राउने स्कुल रिजेक्टेड कस्तो यो होला। कान्छा तिमीहरू कुन स्कुलको? न्यु चित्राउन हो? पाण्डे सरको स्टुडेन्ट हो क्या? पाण्डे सरको स्टुडेन्ट हो क्या कि भगवती म्याडमको? ए दुइटैको हो। ल न्यु चित्राउनको स्टुडेन्ट क्या लुगारे आना। गुन्जनगर स्कुल है त्यो, फेरि गुन्जनगर स्कुलमा गएर नि बनाउनु पर्ने भएको छ भिडियो, एक दिन चाहिँ बनाउँछु म अवश्य। दामी छ है त, फोटो चाहिँ खिचिदिइहालौँ। यो घर त दामी छ कि हेर्नु न होइन, यस्तो दामी लाग्छ। सानो सानो हुँदाखेरि चाहिँ मैले यो पुरा त्यो बच्चाहरूको धर्म किट भने जस्तो लाग्थ्यो होइन, तर यो चाहिँ वास्तवमा घरै रहेछ कि है। यस्तो दामी छ कि यो गुन्जनगरमा है, भ्यू चाहिँ यहाँबाट देखिन्छ कि दामी। फेरि यो गुन्जनगर स्कुलबाट ठ्याक्क जमजम दामी छ। ए हाँसेर गयो he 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 गरेर।
दामी लाग्छ तिहार।
ल यो चाहिँ हाम्रो सबैभन्दा बुढो रुखहरू भन्नुपर्छ है। हामी चाहिँ यहाँ स्कुल टाइममा लास्ट झुन्डेर खेल्थ्यौँ कि है, को कोलाई याद छ। अनि यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड त भइहाल्यो। यो चाहिँ पुरानो फुटबल ग्राउन्ड हो क्या, अहिले नयाँ फुटबल ग्राउन्ड चाहिँ उता यो हाट बजारभन्दा उतापट्टि है। यो चाहिँ गुन्जनगर हाम्रो भरतपुर 18को सेन्टर पार्ट भन्नुपर्छ। कसको रे? ए यो चाहिँ हाम्रो गुरुङ गुम्बा है।
मोमो लाकोले
खै के हो मलाई त थाहा छैन गुरुङ गुम्बाको नाम है।
कोही
यो चाहिँ हाम्रो ठ्याक्कै नयाँ ग्राउन्डको अगाडिपट्टिको भाग हो कि, यही गुम्बा पछाडि है त ठ्याक्कै उखु उखु छ यहाँ। लोकेसन भनेको चाहिँ हाम्रो उखु चोर्ने यहीँ हो। कहाँ हो हाम्रो बेली सर रहेछ है, यता चाहिँ घर खतरा खतरा रियो आनन्दै गर नि हो। ल हाम्रो सरको घर छ यता ठ्याक्कै। हाम्रो चाहिँ यहाँबाट स्टार्ट है, यहाँबाट इन्ट्री भइसक्यो हाम्रो भरतपुर वडा अध्यक्ष, ए वडा अध्यक्ष वडा खेल मैदान भनेको यहाँ है त हाम्रो के को पार्क, फन पार्क भनेको चाहिँ।
शिवरात्रिमा पनि यहाँ मजा आउँछ।
ल फन पार्क है यहाँ। त्यहाँ मैले उखु देखाउँछु जाने बित्तिकै केटाहरू आज त फेरि पुरै आएर बसिसकेको रहेछ। अब यसलाई लिएर जाने हो कि मैले त्यहाँ फेरि खेल मैदान आएर अन्डीको भन के भयो, खेलाडी त कोही नआएर रहेछ। के हो यार, के हुनु भाइ, के हुनु लाग्यो त्यहाँ? यहाँ चाहिँ फेरि कहिले जहिले नै एउटा न एउटा त कोही आएकै हुन्छ कि, के गेम खेलाउने के गेम खेलाउने भनेर होइन। यो चाहिँ सरकारी जग्गा हो नि त, त्यही भएर है जो पनि आउने गर्छ यहाँ। अब गेम सेम नि भइरहेको छ है यहाँ यस्तरी के के गेम। यो चाहिँ हाम्रो भरतपुर 18 खेल मैदान हो होइन। मेन ग्राउन्ड भनेको चाहिँ यो अहिलेको नयाँ ग्राउन्ड है। अब देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ त्यो हाम्रो चाहिँ बार लगाएको है, त्यति लगाएको बजेट त अलि धेरै नै छ है, भन्नु भएन यसरी। चाहिँ अलिकति त्यो झन्डा जुन कता हो उ त्यहाँ हाम्रो झन्डा देख्नुभयो नि, त्यो नेपालको झन्डा मात्र भयो कि। अलिकति खेल मैदान भएपछि अलिकति ठ्याक्क कि त त्यो राख्दै नराख्नु होइन, राखेपछि राम्रोसँग राख्नुपर्छ कि त्यो झन्डाहरू। देख्न सक्नुहुन्छ है तपाईँले, झन् नेपालको झन्डा चाहिँ फरफराइरहेको रहेछ भन्नुपर्छ। अलिकति भएन त्यो राखेको चाहिँ, अलिकति सुव्यवस्थित गरेर राख्नुपर्छ। ग्राउन्ड जताततै फोहोर छ होइन केटाहरूले। अब यस्तै त नि हामी खेल्न आएपछि अब उखु हामीले उखु चोर्न जाने भनेको चाहिँ हाम्रो मेन यो हेर्न सक्नुहुन्छ, यो पनि बिग्रिसकेको अवस्था छैन मेरोमा।
कहिले हाल्ने भयो
ब्यालेन्स त एउटामा तानेको त सिमै ब्लक गरेर भइसक्यो। ओइ साइकल ढल्यो, यो उठाइदियो त डम्फु, म एकैछिन यहाँ उखु चोर्ने वातावरण देखाएर आउनु पऱ्यो नि त। उखु उखु यस्तो उखु उखु खान्छ ग्राउन्डमा। यो चाहिँ हाम्रो मेसिन भयो यही यो केरा है, यो गुम्बा पछाडिको, गुरुङ गुम्बा पछाडिको यो चाहिँ हाम्रो उखु चोर्ने लोकेसन है गाइज। शिवरात्रि आउँदैछ, यसको लागि चाहिँ आउनु होला यहाँ भन्न चाहेँ म। हाम्रो मञ्च भनेको चाहिँ यही हो है, अलिकति फोहोरै फोहोर छ यहाँ पनि, के के हो के के होइन। यो उखु चाहिँ यहाँ दामी छ है त, तपाईँहरू आउन सक्नुहुन्छ चोर्नलाई। रियल चाहिँ शिवरात्रिको दिनको स्पेसल अफर है तपाईँहरूलाई मैले भनिदिएको। अनि यो चाहिँ बस्ने ठाउँ यस्तो छ, अलि बिग्रिसक्यो भत्किसक्यो भन्नुपर्छ होइन। अब उता हाम्रो फेरि के अरे कृषि व्यापार सेन्टर भयो के हो, हाट बजार है उतापट्टिको चाहिँ। ग्राउन्ड दामी छ होइन। सबले सोचे के सोचे तिनीहरूले त्यहाँ। हाम्रो सरहरू रहेछ त, एकछिन यस्तो स्लो मोसन हानिदिउँ न त एउटा दामी भिडियो भ्यू आउने गरेर। यो चाहिँ मैले अमनको फोनबाट गरिराखेको छु है त। अब म चाहिँ सिधा उता जान्छु हरियाली पार्कतिर। ए सरी, खालि हरियाली पार्क भन्न आउँछ नि मलाई, वडा मैदान पार्क हो त्यो चाहिँ। ए वडा मैदान पार्क फन पार्क हो भन्न लाग्यो है भरतपुर 18को। सुरुमा त ओनरकै फोटो निकालिदिनु, अब सुरुमा त ओनरकै फोटो निकालिदिनु पऱ्यो नि त। यो अहिले मैले जुन भ्लग पनि बनाइरहेको छु नि यसको मोबाइलबाट गरेको हो कि, मेरो मोबाइल चाहिँ अलिक स्टेबलाइजेसन छैन, अनि त्यही भएर चाहिँ खासै यस्तो हिँड्ने बेला चाहिँ गर्दिनँ कि। अनि यसको मोबाइल हो, अनि त्यही भएर मैले चाहिँ यसको मोबाइलबाट गरिदिएको कि स्टेबलाइजेसन छ यसमा, राम्रो छ यो मोबाइल। कुन हो अरे सजेसन दिँदा दिँदा यो मोबाइलले हान्छ होइन,
वान प्लस पो हो त,
वान प्लस पो त फेरि है, वान प्लस,
वान पिस वान प्लस।
वान पिस वान प्लस है त। ल अब यहाँ के के हो भइरहेछ, त्यहाँ आन्टीले चाहिँ चटपट पसल पनि छ है त यहाँ भनिदिएको मैले। त्यहाँ माथि चढ्न मिल्छ नि होइन, मजाले गइदिउँ न त है एकचोटि। त माथि बस, फोटो सोटो म खिचिदिउँला। तिहार होइन।
यो चाहिँ मेरो नाममा बनाएको हो। यो चाहिँ मैले शिवरात्रिको दिनमा पर्छ यहाँ। त्यो अहिले नै कस्तो वातावरण हेर्न आएको पछि गएर नराम्रो भयो भने त बिजोग भइहाल्छ मेरो।
वातावरण माथिबाटै गयो।
त्यही भएर अहिले यसो हेरौँ न गाउँलेले कस्तो बनाइदिएको रहेछ। ओपनिङ सेरेमनीमा त म आउनु पर्यो यो खोलामा।
ओ ओपनिङ सेरोमनीमा चाहिँ हाम्रो अमनै आउनुपर्छ है त गाइज। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म चाहिँ यहाँ ल खै हेर त, ल यो त सबैभन्दा भरतपुरको सबैभन्दा ठुलो शिवजी लिङ्ग, के भन्छ शिवजीको स्ट्याचु है त गाइज यो।
राम्रो त नबनाएको रहेछ। खेल्न त मै आउने हो, तर अलिकति यो दसना हालेर राम्रो हालेन कि, अलिक सेतो सेतो गराएर त अलिकति सर नि मजा आउँछ।
ल डस्ना, डस्ना हालेन है गाइज, डस्ना हालेन, डस्ना।
यो चाहिँ यसको लागि बनाएको शिवरात्रि दिनमा अब बोलाइरहेको क्या रे यो खोलामा। केजिएफमा छ नि, मैंने बाप ने साङ्गाजे बनाए हो, त्यस्तै गर्नुपर्छ यहाँ।
देख्न सक्नुहुन्छ। खोलिदिने हो कि तानिदिने हो कि त्यो है?
कपडा नाङ्गे बनाइदिने।
यो त यो मेरो नाम होइन, पछि 3 गते नै सबको अगाडि गरौँला नि अहिले के।
ल इन्सेप्सन चाहिँ यसकैबाट हुन्छ है त। वडाध्यक्ष चाहिँ यही हो, नेक्स्ट वडाध्यक्ष भनेको हाम्रो भरतपुर 18 को यो हो।
ल
अनि यो चाहिँ देख्नुहुन्छ, यो चाहिँ हाम्रो फन पार्क हो कि भरतपुर 18 को है। अब त्यहाँ चाहिँ देखाउनेछौँ गएर एकैछिन।
अब फन पार्कमा उ त्यहाँ अब मेरो नाम नै लेख्न बाँकी छ।
ऊ त्यहाँ लेख्छ अरे है त, यहाँ गेटमा लेख्छ यसको नाम चाहिँ। यता पुरै ग्राउन्ड राम्रो छ कि एकदम। यो नि हाम्रो टाउन जस्तै हो कि यो गुन्जनगर भनेकै, पढ्ने हिसाबले खेल्ने हिसाबले सबै एकदम भरिपूर्ण भएको ठाउँ चाहिँ यो हो कि है, गुन्जनगर सेन्टर। हाम्रो मुटु नै भन्नुपर्छ है गुन्जनगर। अब यो ल अब ग्रिन पार्क है त यता, यो चाहिँ हाम्रो ग्रिन फन पार्क हो कि हो है, ग्रिन फन पार्कै होला। म चाहिँ यसको यो छ नि लोकेसन, तपाईँलाई यहाँबाट देखाउने छु क्या कस्तो छ भनेर है त। अलिक टाढाबाट हेरौँ भनौँ न, मैले फेरि अलिकति क्यामेरै उल्टो समात्दैछु, के नि हुन्न, जुम गरिदिउँ है त हल्का, फोटो त लिनु पऱ्यो नि। अब एकछिन यसो यो भित्रतिर गइदिउँ भनेको है। अब त्यहाँ चाहिँ गेट लगाएको, गेटमा चाबी लगाएर चाहिँ भित्र जान मनाइ छ भन्ने है, मतलब कि त्यहाँभित्र केही कार्य हुँदैछ नि त, त्यही भएर हो है। नभए मैले भित्र गएर सबै देखाउँथेँ। अब यहाँ फेरि हाम्रो वडा चाहिँ कोही पनि छैन नि त, नभए मैले चाबी साबी मागेर भित्र गएर देखाइदिन्थेँ। अनि यहाँ चाहिँ हाम्रो टोइलेट छ, टोइलेट चाहिँ अलिकति एकदम फोहोर छ भन्नुपर्छ अहिले होइन, जे छ त्यही भन्दै चाहिँ मैले अलिकति सफा भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन।
अहिलेको लागि यस्तो भयो क्या हो। यहाँको चाबी चाहिँ के भयो भनेपछि अस्ति ओडा जलायो नि त, मैले चाबी नि कहाँ हराएँ कहाँ हराएँ।
ए वास्तविकता त्यो हो। अमन चाहिँ नेक्स्ट वडा अध्यक्ष हो, यसको चाहिँ कुरो तपाईँहरूले पत्याउनु होला है। अब म चाहिँ तपाईँहरूले यहाँबाट अलिकति यो भित्र हालेर देखाउँछु है त कस्तो छ भनेर। मोबाइलै खसिदिने रे क्या डम्फी उतापट्टि हेर्नु न, भित्र दामी छ है। तपाईँहरूले देख्नुभयो नि त्यो हनुमानको स्ट्याचु हो है त। अब
अहिले नै गर्लफ्रेन्डलाई यसो मेसेज गरिरह यहाँ बन न, अहिले नै गर्लफ्रेन्ड बनाइहाल।
ल यस्तो दामी छ है त गाइज। म चाहिँ यहाँ अलिकति हात हालेर देखाइदिएको भित्र। अनि हाम्रो यहाँ चाहिँ दामी भनौँ, यो के को जोडीहरू हो डम्फी? यसलाई के भन्छ अरे, यसलाई के भन्छ अरे यो सिसार हो के अरे, के चरा हो अरे यो?
यो बकुला
बकुला के को बकुला के को जोडी हो जस्तो लाग्दैन बकुला।
एउटा केटा एउटा केटी, केटा अग्लो हुन्छ केटी
ल एउटा केटा एउटा केटी रहेछ त। म त चखेवा हाँसो के हो जस्तो लागिरहेको कि हेर्दाखेरि होइन।
फेरि बाउको गुला भन्दाखेरि।
बाउको गुला चाहिँ होइन है, यो बकुला है। अब यहाँ ऊ त्यो गैँडा छ नि त। अब म चाहिँ यहाँ चढेर देखाउँछु है त तपाईँहरूलाई। म चाहिँ अहिले यहाँ माथि चढिसकेको अवस्था छ है यसरी है। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो अलिकति भनौँ न, यो चाहिँ अलिकति त्यहाँ वेल्डिङ गाह्रो चाहिँ अहिले म तलबाट देखाउँछु है तपाईँहरूलाई। अब यो चाहिँ हाम्रो यहाँ के हो यो एक्ज्याक्टली मलाई थाहा भएन है। यहाँ चाहिँ हाम्रो के को चित्र भनेर थाहा भएन कि यो चाहिँ सायद रीतिरिवाजको केहीको स्ट्याचु होला। अनि यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ, भित्र चाहिँ काम भइरहेको अवस्था छ है। अब त्यो गाईलाई चाहिँ किन त्यसरी हेलिन सेलमा जसरी राख्नुपर्ने थियो है, अलिकति दुध दुहेको रहेछ त्यहाँ चाहिँ, दामी छ है सिचुएसन गाइज। यो चाहिँ अब छिट्टै नै इन्सेप्सन हुन्छ भन्नुपर्छ होइन। तपाईँहरू चाहिँ आउनु होला अवश्य हेर्नलाई, एकदम राम्रो हो कि यो पार्क। मलाई भित्र जाने अनुमति पाएन है, म अवश्य भोलि। अङ्कल भित्र आउनु मिल्छ? यसो यहीँबाट मिल्छ यसरी आउनु? अब उताबाट त फेरि छैन कि गेट बन्द छ, भिडियो नगर्ने? ए होइन होइन, त्यहाँ यहाँ म त यता देखाउनलाई हो कि त्यहाँभित्र गेट बन्द रहेछ त्यही भएर हो कि। यो नि अङ्कल, यो नि उ गाह्रो रहेछ त। म त यसो चढ्न लागेको ठ्याक्कै हल्ले त्यही भएर हो कि। म त उता आउन लागेको गेट बन्द रहेछ। ल अब कुनै दिन म भित्र ठ्याक्क भोलि भनौँ न, अवश्य भोलि भित्र छिऱ्यो भने चाहिँ म सर्टमा देखाउने छु है तपाईँहरूलाई भोलि। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, यही वेल्डिङ गरेर लाउनु भयो अङ्कल? वेल्डिङ गरेर लाउनु भयो यहाँ?
होइन, वेल्डिङ होइन।
कहिले हो त नि अङ्कल यो ऊ हुने? अनि
यो उद्घाटन अब खै अब बिस्तारै बिस्तारै चुनावपछि नै होला सायद,
चुनावपछि नै होला भनेपछि नयाँ वर्ष लाग्छ भनेपछि।
है भन्न सकिन्न।
तर ठाउँ चाहिँ राम्रो छ एकदम, तर बजेट पनि त धेरै लाग्यो नि, वर्ष पनि धेरै भयो है।
ठिकै छ।
अब यो के को चाहिँ, यो के को हो, यो के को शालिग मतलब यो स्ट्याचु
यो मगर जातिको भाषा
मगर जातिको हो? सबै यहाँ मगर जातिको हो यो स्पेसल्ली?
होइन, सबैको छ, मगरको छ वा गुरुङको छ।
ए उ त्यो चाहिँ गुरुङको हो? ओहो भित्रै आएर गर्नुपर्छ क्या यहीँबाट? अब गेट त बन्द छ क्या अरे,
गेट खोल्न मिल्छ नि यहाँ,
मिल्छ?
ल हुन्छ, गेट खोलिदिनु न, म आउँछु। ए हुन्छ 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 अङ्कल, हुन्छ हुन्छ अङ्कल, हुन्छ हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ होइन, ग्रिन पार्कभित्र निर्माण कार्य हुँदैछ, भित्र पस्न मनाइ छ, तर अङ्कलले चाहिँ मलाई खोलिदिनु भयो, धन्यवाद अङ्कल। ल हाम्रो स्ट्याचु स्टार्टिङ फ्रम here रे चाहिँ यहाँ चाहिँ के बनाउने हो त अङ्कल? यो त के नबनाएर रहेछ त?
यो साउ हो शिलालेख।
शिलालेख गर्ने हो यहाँ चाहिँ। शिलालेख देख्न सक्नुहुन्छ यो गुन्जनगर ग्रिन पार्क है, अगाडिको फ्रन्टबाट यो चाहिँ। यता सायद पानी खाने होला त्यहाँ, यस्तो छ है त। म चाहिँ एकछिन यसो हेर्छु यताउता अनि देखाउँछु तपाईँहरूलाई के के छ है त। ल यो चाहिँ हाम्रो बस्ने ठाउँ होला होइन, अम्ब्रेला स्टेज जस्तो गर्न लाग्यो क्या अरे अझ है। म एक एक देखाउँछु तपाईँहरूलाई। पहिला चाहिँ हाम्रो हनुमान, अघि मैले टाढा बाहिरबाट देखाएको थिएँ नि त, अब भित्रबाट हेर्नुहोस् कस्तो हुन्छ है त तपाईँहरूलाई। घर पनि दामी छ क्या लोकेसन यहाँ है, एकदम सुइटेबल, एकदम पर्फेक्ट छ भन्नुपर्छ। ल हेर्नुहोस् हनुमान है त, हनुमान अलिकति घाम लागेको उताबाट है, त्यही भएर अलिकति नराम्रो आउन सक्छ। ल हेर्नु त कस्तो दामी छ नि त हनुमान हाम्रो यो भरतपुर 18 को है त, ग्रिन पार्क। अब यहाँ छ तपाईँहरूलाई अघि अङ्कलले भन्नुभएको थियो नि गुरुङ जातिको यो स्ट्याचु यहाँ छ है त, तपाईँहरूलाई म देखाउने छु अवश्य नै। राम्रो छ एकदम। तपाईँहरू यहाँ इन्सेप्सन भयो भने चाहिँ आउनु होला, तपाईँहरू भाइरल हुनुहुन्छ अरे अझै। राम्रो हो नि त, सुरु सुरुमा त हो नि भाइरल हुने भनेको होइन, अब पछि पछि गएर त हुँदैन नि त राम्रो। सबैलाई हाले चाहिँ जसले सुरुमा हाल्छ त्यो चाहिँ अलिकति हाई हुन्छ क्या, भाइरल हुन्छ जान्छ रे अझै। मैले त्यसै भन्दै कि फेरि सिरियस लिनु होला। जस्ट हेर्नु कस्तो राम्रो छ नि त यो गुरुङ जातिको है। यो चाहिँ अलिकति सायद पेन्ट सेन्ट हान्न बाँकी छ है सबै ठाउँमा, तर राम्रो छ स्ट्याचु है त। ल हे हे स्माइल, यस्तै जोडी त म पनि चाहन्थेँ, तर के गर्ने अलिकति गाह्रो छ है, यस्तै जोडी त हुन पाउनै गाह्रो छ कि यो गुरुङ मगरहरू भन्नुपर्छ अरे अझै। जसको ब्रेकअप भयो त्यसलाई मात्रै थाहा हुन्छ कति के हुन्छ भनेर, त्यही नै मैले तपाईँहरूलाई भनिदिएको। अब यहाँ चाहिँ फेरि यो चाहिँ हाम्रो नन्दी मतलब कि गाई दोइरहेको अवस्था देखाएको छ है। यो चाहिँ हाम्रो हेलिन सेल जस्तैमा राखेको छ, तर खुल्ला निर्माण हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, तर केही न केही अवस्था होला है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो छैन त। ओहो हो my God, यस्तो दामी। तपाईँले चाहिँ यो भरतपुर 18 मात्र देख्न पाउनुहुन्छ है। यो चाहिँ हाम्रो भरतपुर 18मा चाहिँ यस्तो मतलब कि भरतपुर 18मा चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू चाहिँ यो भयो पार्क होइन, अब एउटा ग्रिन पार्क छ उता है। अब भरतपुर 18मा दुई तिनवटा ठुल्ठुलो मेडिसिनको फ्याक्ट्री पनि छ है, एकदम भनौँ न वान अफ the best ठाउँ भन्नुपर्छ है भरतपुर 18 चाहिँ। यो हाम्रो के हो, डाँफे हो क्या है। हेर्नु ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब अर्को चाहिँ यहाँ हाम्रो के छ भन्दाखेरि यो चाहिँ के गरे ए सर्प रहेछ होइन, हाम्रो चाहिँ सर्पै त हो नि है। सर्पले चाहिँ यो भेगुता खाएको मुसा खाएको देखेको अवस्था छ है, कस्तो राम्रो छैन त्यो। तपाईँ हेर्न आउनु सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ अहिले चाहिँ दिँदैन है भित्र आउन, पछि चाहिँ भनौँ पछि दिन्छ। फोटो पनि खिचिदिन्छु म, चारैपट्टिबाट देखाउँछु है त। गुड सुड होइन, त्यो माथिको हेर्नु न, त्यो के हो हाम्रो उल्लु। ल हेर्नु सिन कति बवाल छ होइन। अझै हाम्रो मेन भनेको त्यो कलश, मतलब कि यहाँ यो चाहिँ हाम्रो फाउन्टेन भनौँ न होइन, पानी सर्र वाटरफल जस्तो हुने ठाउँ हो कि यो चाहिँ फाउन्टेन भन्छ क्या यसलाई होइन। अब यहाँबाट भित्र सिधा छ, एकैछिनमा म यहाँबाट सिधा चाहिँ भित्र एकैछिनमा जानेछु है त। मतलब कि अहिले एकछिन वेट एन्ड वाच होइन। अब हाम्रो यहाँ यता देखाइदिउँ न के के छ भनेर चाहिँ सुरुमा हाम्रो यो चाहिँ गैँडा है, वान हर्न राइनो होइन, नेपालको प्राइड भनेको यही एउटा हो। रियाज अरू पनि छ तर पनि एउटा गैँडा हो कि त्यसमध्ये भन्नु खोजेको कि मैले चाहिँ। अब गैँडा त भइहाल्यो। हाम्रो यो हरिणहरू छ होइन, मयुरहरू छ। अलिकति यसलाई चाहिँ कहाँ राख्ने एक्ज्याक्टली थाहा छैन मलाई नि है, कहाँ कहाँ राख्छ, सायद उता राख्छ कि जस्तो छ, कता राख्न चाहिँ राख्छ, मिलाएर राख्छ होइन। दामी छ हेर्नु न, जोडी भनेको त यो हो कि जोडी, जोडी यस्तै जोडी त हामी पनि डिजर्भ गर्थ्यौँ है, जोडी भन्दा नि फ्यामिली नै डिजर्भ गर्थ्यौँ कि है। तर सबैको जोडी चाहिँ यस्तै हुँदैन होइन। अब तपाईँहरूलाई अघि मैले बाहिरबाट मात्र देखाइराखेको थिएँ नि त, भित्र छिर्न आएर अङ्कलले दिनुभयो नि त, अनि त्यही भएर म चाहिँ अलि यो पनि देखाइदिएँ है त मैले। दामी छ कि, ओहो भ्यू हेर्नु न, भ्यू रहेछ जो पो त जोडी। अब सिधा उतापट्टि चाहिँ हाम्रो गुरुङ जातिको छ भने अब यहाँ चाहिँ मगर जातिको छ होइन। रीतिरिवाज झल्काएको छ भन्नुपर्छ है। अब यो पार्कले चाहिँ पुरै रीतिरिवाजले नै झल्काएको छ भन्नुपर्छ। एउटा दुइटा अझै अरू अरू अन्य जातको नि यस्तै यस्तै चित्र भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। अलिकति गुरुङ र मगरको मात्र रहेछ अहिले यहाँ, हल्का भयो भने भनेकै फेरि सबै जातिको चाहिँ हुनैपर्छ भन्ने पनि छैन है। तर पनि विशेष गरेर भनौँ न अलिकति अलि अरू अरू जातको नि यस्तै राख्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई अझै। अब यहाँ चाहिँ हाम्रो यो मगरको है त, यो चाहिँ मगर। अब यस्तै जोडी त म पनि डिजर्भ गर्थेँ भन्नुपर्छ फेरि रे है, तर अलिक गाह्रै हुन्छ यस्तो चाहिँ है। अब जोडी त डिजर्भै गरिन्छ, तर ठ्याक्कै जुन चाहिएको त्यही जोडीसँग चाहिँ डिजर्भ अलिकति नहुन सक्छ सबैको है। भाग्यमा खोट भइहाल्छ अलिकति, अब के गर्ने, हाँसो यस्तै हो, मुस्कान यस्तै हो, रोएर हुँदैन कराएर हुँदैन है। अब यहाँ फेरि, अब फेरि यहाँ हेर्नुपर्छ होइन। अब यो ग्रिन पार्क मात्रै हेर्ने होइन कि, यहाँ आएपछि है यहाँको गाउँहरू घुम्दा नि तपाईँहरूलाई राम्रो लाग्छ कि एकदम। अब ठाउँ पनि हेर्न सक्नुहुन्छ, यो भिडियो पनि देख्न सक्नुहुन्छ तपाईँले। बाहिर फेरि यस्तो छ कि ठ्याक्कै यो उतापट्टिको गुम्बा चाहिँ, उतापट्टि गुम्बा चाहिँ जहाँसम्म लाग्छ मलाई तामाङ गुम्बा हो क्या है, ए तामाङ गुम्बा नै हुनुपर्छ है, मलाई नि एक्ज्याक्टली त्यस्तो विधि थाहा छैन, जे होस् तामाङ गुम्बा हो जस्तो लाग्थ्यो। यतापट्टि एउटा गुम्बा छ भने अघि मैले देखाएको थिएँ नि तपाईँलाई, उतापट्टि गुरुङ गुम्बा है, उतापट्टि नि गुम्बै गुम्बा छ कि यहाँ। यहाँ चाहिँ अलिकति धेरै नै गुम्बै गुम्बा छ भन्नुपर्छ है। अब यहाँ चाहिँ हेर्नुहोस् नि, अब यस्तै छ सिन, एकदम स्टेडियम जस्तो देखिन्छ होइन यस्तो हेर्दाखेरि त, गोलो देख्दाखेरि कि, तर यो चाहिँ स्टेडियम होइन, यो चाहिँ पार्क हो क्या। अब यहाँ चाहिँ माछा साछा पालिन्छ होला नि, अलिअलि बिजनेस गर्न नि मिल्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तोमा। अब खै के गर्छ कसरी गर्छ है यहाँ चाहिँ। अब यो चाहिँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो मन्दिर। ल गाइस, त्यो चाहिँ हात्ती बनाउन लागेको अवस्था रहेछ त्यहाँ अहिले है। अब हात्ती बनिसकेपछि देखाउँला। अहिले चाहिँ हाम्रो अङ्कल निस्किनु हुँदो रहेछ, अनि म पनि निस्किदिन्छु होइन। अङ्कलको तपाईँको अन्डरमा अङ्कल यो यताउता गर्ने रेख्दै तपाईँ चाहिँ मतलब सुपरभाइजर कि टेकदार के अरे ठेकदार? ए अहिले तपाईँ नै हो? ल अङ्कल चाहिँ हुनुहुँदो रहेछ, अङ्कल जान लाउनु भएको रहेछ कि, अरू चाहिँ 6 बजीसम्म बस्छ नि त, अनि त्यही भएर अब म पनि पुढाइ खान जानुपर्छ, त्यहाँ भाइहरू आइसक्यो। अनि हाम्रो अङ्कल सँगसँगै म पनि बाहिर निस्किदिन्छु। यस मोमेन्टहरू त छ, अझै हात्तीहरू बन्दै गरेको अवस्था छ। मलाई अङ्कल यो छ नि, यो गुरुङ र मगरको मात्र हुने हो कि अरू तामाङको अरू यस्तो यस्तो पनि राख्छ अझै हल्का थपेर?
तामाङको हो त्यो गुम्बा, यो थाहा छैन, भोलि अब के के हुन्छ थाहा
होइन होइन, यो के हो यो? अरू अरू थपिन्छ होला नि। ए उताको तामाङको गुम्बा हो त्यो, अनि यो गुरुङ हो?
तामाङ गुम्बा मगरको
होइन होइन, गुम्बा कि गुम्बा यो?
यो तामाङ गुम्बा तपाईँ, त्यो गुरुङ गुम्बा
होइन म त गुरुङ र मगरको मात्र देखेँ नि त मैले सारी त्यही भएर।
मगरको त्यो यो साइड त गुरुङको र मगर मात्रै हो।
ए ऊ त्यहाँ रहेछ, म त बिर्सेर हाम्रो मेन त उ त्यो पो हो त, अस्ति नै हामीले त यो है मगर गुम्बा चाहिँ यहाँ चाहिँ म त बिर्सेर अहिले अन्तिममा भनिदिएको है फेरि मैले तपाईँहरूलाई। गुम्बा चाहिँ त्यो हो कि है। अस्ति नै हामीले लखन थापामा एकचोटि माघे सङ्क्रान्ति त्यहाँ मनाउनु छोडेर यहाँ मनाएको थियो कि, म त बल्ल याद आएर आएको थिएँ। त्यो राम्रो छ ठाउँहरू, बस्ने सुव्यवस्थित छ। यो स्टार्टिङ भयो भने चाहिँ एकदम राम्रो देखिन्छ यहाँ। अझै रङसङ हान्न बाँकी होला है अङ्कल यो मूर्तिहरूमा, अझै रङसङ हानेपछि झन् दामी देखिन्छ है। अब हाम्रो फेरि शिवजी त हेर्नै पर्ने हुन्छ है। अब शिवरात्रि आउनु लागिसक्यो, यहीँ उखु आएर पड्काउनु पर्छ एउटा, बल्ल राम्रो हुन्छ अरे। ल अङ्कल thank you, भित्र छिन्दै भएकोमा अङ्कल चाहिँ भित्र छिर्दिनु भएको थियो मलाई, अनि म चाहिँ thank you भन्छु होइन। अब निस्किन्छु, अब म चाहिँ सिधा त्यही ग्राउन्डतिर जान्छु है। यो ओनरको लागि thank you भनिदिनु पऱ्यो नि मेरो अमन भाइलाई, त्यसकै मोबाइलबाट मैले गरिराखेको छु कि, अनि त्यही भएर चाहिँ हल्का thank you भनिदियो भने त्यसलाई नि अहिले यहीँबाटै त्यसले भिडियो हेरेपछि थाहा हुन्छ ए गर्छ, खुसी छ त्यो खुसी है। अब त्यसको मैले यहाँ राखेर फोटो हानिदिनु हुन्थ्यो, तर केही भएन। दामी छ यो हाम्रो ग्रिन पार्क भरतपुर 18 गए। तर अब जति समस्या बाधा आयो भने पार्क त राम्रो छ। यो चाहिँ अब त्यही त हो नि, सुरु सुरुमा अलिक समस्या नै आउँछ जे गर्दाखेरि है जसलाई नि है। अब त्यही हो, अब बनिसकेपछि त वा खतरा रहेछ यार, यो त राम्रो गऱ्यो, यसले त राम्रो बनाएछ भन्ने हुन्छ क्या। सुरु सुरुमा त अब जसले पनि जे पनि भनिदिइहाल्छ नि, किन बनाउनु लाग्यो यस्तो यस्तो बाटो साटो घाटो भनिहाल्छ होइन। सुरुमा भन्ने नै त्यस्तै हो, अनि बनिसकेपछि चाहिँ ओहो खतरा रहेछ यार भन्छ कि जसले पनि है। मैले मात्र होइन, अब तपाईँहरूले नि त्यस्तै हो, तपाईँहरूले भन्दा नि अब जसले नि यस्तै भन्छ भन्ने चाहिँ मैले भनेको है। हाम्रो भाइहरू सबै आइसक्यो। अलिकति धाराको अवस्था यहाँ चाहिँ यस्तो छ कि यो के गरेको भनेको टुटी सुटी फुटी फालिदिइसकेको छ यार, के गरेको यो मिलाइराख्नुपर्छ नि। यो पाइपै निकालिदिएछ कि भनेको पानीको कि, अब ल पानी कहाँबाट आउने हो अब, यो चाहिँ अवस्था भएन नि त। अलिकति यो चाहिँ व्यवस्थित गरिदिनुपर्छ होइन। अब हाम्रो केटाहरूले हो कि अब कताकोले मलाई चाहिँ थाहा भएन एक्ज्याक्टली, जे होस् मिलाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति खानेपानीको नि, खानेपानी यहीँ भरतपुर 18 यत्रो ट्याङ्की छ है, अलिकति यसको पनि व्यवस्था गरिदिनुपर्छ राम्रो, अलिकति बल्ल राम्रो हुन्छ है त। यो कसले गरेको भनिदिनु होला है यो भिडियो हेरेर, यस्तो गर्नु भएन। म चाहिँ यहाँ ठ्याक्क अडार मात्र राखिदिन्छु है, मलाई त बनाउन आउँदैन। म नि प्लम्बिङ सिक्न त 4-5 दिन गएको थिएँ। अलिकति यहाँ टोइलेट यस्तो छ, अलि टोइलेट चाहिँ अलि खतरनाक छ भन्नुपर्छ है। ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ कसले हो त्यो मुतेको, कसले हो त्यो ग्राउन्डकै छेउमा त्यसरी त मुत्नु भएन नि रे अझ है। मैले त्यस्तै भनिदिएको, त्यो बसेको मुतेको होइन। अनि त्यहाँ चाहिँ गफ हानिरहेछ भाइले, के खाइरहेको थाहा भएन मलाई। अब म चाहिँ पिसाब फेर्न जान्छु गाइज, स्टे कनेक्टेड रे चाहिँ। फेरि यताबाट एकचोटि वान लास्ट टाइम देखाइदिएको मैले। अझै म उ त्यो टावर छ नि, टावर माथिबाट पनि देखाउने छु तपाईँहरूलाई गएर एकैछिनमा है त। म यसो घुमाइदिएको मात्रै, यताबाट कस्तो लोकेसन आउँछ भनेर। अझै घाम देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ डुब्न थालिसक्यो है सनसेट, राम्रो छ। ल हेर्नुहोस्। अब फेरि अहिले फेरि यहाँ अब भनौँ न, अब कहिले होबाट चाहिँ यहाँ 9 ए साइड गेम हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ है। अब सायद हुन्छ होला नै, यसपालि चाहिँ टोल सुधार भएन क्या अरे, गोल्ड कप नि हुँदैन। अब 9 ए साइड चाहिँ हुन्छ भन्ने थिएँ है, ठुलै गेम अलिकति 9 ए साइडको। तर कहिलेबाट हुन्छ भयो भने चाहिँ म अभियसली पोस्ट गरौँला, तपाईँहरू आउन सक्नुहुन्छ त्यतिर खेल्न होइन। कसलाई हो के हो के हो गरे यार, त्यहाँ घर गाह्रो छ है त्यसरी काम गर्न। आमा माथि बसेर चाहिँ डर लाग्छ हौ जोलापातीलाई त त्यसरी माथि बस्न। यो भाइ देख्नुभयो नि, यो फेरि यसको दिदी चाहिँ मसँग पढेको है।
मैले चाहिँ आइफोन बोकेको।
अहिले दुइटा बच्चा छ कि बिहे गरेर बच्चा पनि छ भने एउटा छोरा कि छोरी हो?
हजुर। छोरी।
छोरी मात्र हो।
अँ। मामा
मक्ख भएको यो त ब्लगमा आउँछ भनेर त।
भाइ भाइ प्रो प्रो देखाइदिनु।
आइफोन 15 प्रो म्याक्स हो कि के हो?
दाइ यस्तो किन्नुपर्छ कि दाइ, अब पैसा कमाएपछि भ्लग बनाउनु।
छ भाइ यार मेरो पनि घरमा। ऊ त्यहाँ हात्ती बन्दैछ नि, हो त्यस्तै अवस्थामा छ कि मेरो फोन भनेको।
बन्दै बन्दै छ।
बन्दै बन्दै छ त्यो, अलिकति बनिरहेको छ, त्यो पेन्ट हान्न मात्र बाँकी छ कि त्यसमा।
ग्राउन्डमा आएको जतिलाई सबलाई मैले भेटा भए त पाउँथेँ।
अहिले चाहिँ म यहाँ माथि आइसकेँ होइन, देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ दामी सिन आउँछ, राम्रो देखिन्छ भन्नुपर्छ है। लाइभ गर्ने ठाउँ यहीँबाट हो कि, क्या दामी देखेछ होइन सिन। अहिले हल्का बेलुका भइसक्यो, सनसेट अब फुटबल खेल्ने टाइम भइसक्यो। ग्राउन्ड हेर्न ग्राउन्ड माथिबाट हाम्रो लाइभ गर्नको लागि यहाँ बोर्ड पनि छ कि यस्तै। अब यहाँ तल चाहिँ भाइहरू बसेको, अलिकति रफ चाहिँ अलिक धेरै नै बोल्छ भन्नुपर्छ। खै अघिदेखि मैले भन्दैछु के गर्न आएको हो सरहरू चाहिँ, जहाँसम्म लाग्छ मलाई गेम खेलाउनु लाग्छ जस्तो होइन, केही न केहीको कुनै स्कुलको हो जस्तो है। हाम्रो दुईजना भाइ चाहिँ मैदानमा गइसक्यो। यहाँ चाहिँ डर लाग्ने कि यहाँबाट धेरै बस्न नि। यहाँ चाहिँ यो 9 ए साइड छ, हामी चाहिँ स्पेसली यहाँ अहिले चाहिँ चाइनिज पोस्ट खेल्ने गर्छौँ कि 7 ए भने नि होइन, 7 7 भने नि यो चाइनिज पोस्ट खेल्ने गर्छौँ कि 10-10 मिनट सबैले खेल्छ। यहाँ। यहाँबाट चाहिँ पुरै ल ल तपाईँको गुन्जनहरू सबै देखिन्छ। यो चाहिँ हाम्रो गुम्बा साइडको है, यहाँ माथिबाट नि दामी राम्रो देखिन्छ, त्यही देखाउँदैछु मैले चाहिँ अहिले। बाटोमा चाहिँ काम हुँदैछ के के, उतापट्टि घर बन्दैछ। यो ब्याकग्राउन्डको साउन्ड चाहिँ नसुनिदिनु होला है, अलिकति अर्थको अनर्थ भएको छ।